नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ नेपाली चार्ली भनिएका चिनेका तिलक कार्कीजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा छलफल गर्नको लागि हामी यहाँ चाहिँ उपस्थित भइसकेको छौँ। पछिल्लो समयमा उहाँहरू अहिले कसरी बसिरहनु भएको छ र उनको लाइफ जीवन चाहिँ कसरी चाहिँ चलिरहेको छ भन्ने विषयमा चाहिँ हामी छोटो समग्र तपाईँहरूको माझमा जानकारी दिनको लागि आइरहेको छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार सर।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अनि पछिल्लो समयमा तपाईँ बिजी हुनुहुन्छ, धेरै बिजी अवस्थामा देख्न सक्नुहुन्छ। तपाईँ कता कता पनि हेर्दै हुनुहुन्छ, के हो सर? यता क्यामेरातिर पनि हेरिदिनुहोस् न। के
कति राम्रो हुन् भनेर हेरेँ,
हो, के कता कतातिर लाग्दै हुनुहुन्छ? उहाँ केटीतिर लाग्दै हुनुहुन्छ क्या हो?
उतै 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 हेरेँ, उतै।
ल ल, हेर्न पाइयो।
अब हेर्न त पाइयो नि त जता पनि।
ल ल, खुलासा गरिदिनुहोस् तपाईँ।
पछिल्लो चरणमा ठिकै छ। अब हप्ताको एकचोटि यो के भन्छ टुनामुना सिरियल आइरहेछ।
हजुर
प्रत्येक एपिसोडमा अहिले प्रत्येक शुक्रबार सुटिङ हुन्छ हाम्रो र शनिबार प्रसारण हुन्छ युट्युबबाट।
हजुर,
तपाईँले टुनामुना युट्युबमा गएर सिधै सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र अरू भनेको अब ठिकै छ। अब अहिले चार्लीबाट अलिकति व्यावसायिक रूपमा लागि परिसकेको छु। अब कलाकारिता भन्दा पनि व्यावसायिक रूपमा अलिकति के गरौँ भन्ने कुरा हो, किनभने नामले मात्रै पुग्दैन, दाम पनि चाहियो।
हजुर हजुर,
त्यही भएर पछिल्लो चरणमा अलिकति चार्लीको गेटअपलाई अलिकति मैले चाहिँ गोप्य रूपमा राख्दै अहिले चाहिँ यत्तिकै छु।
गोप्य रूपमा राख्दै अगाडि बढ्दै।
अब पछि अब अलिकति पहिला चाहिँ अलिकति ब्याकग्राउन्ड बलियो बनाऊँ, अलिकति कमाऊँ, किनभने अब जे गर्नलाई
हजुर हजुर, होइन, तर पछिल्लो समयमा त नेपाली चार्लीले 3 करोडको जग्गा, 3 करोडको घर किनेको भन्ने कुरा सुन्नमा आएको छ, के हो सर यो चाहिँ?
होइन। यो अब धेरै हल्ला गरिरहन्छन् मिडियामा, अनेक भन्छन्। अब तपाईँको अब घर 1-2 करोड 3 करोडको नभएको होइन छ, तर यहाँ काठमाडौँमा छैन, गलकोटमा छ।
हजुर, हजुर
गलकोटमा शानदार 2.5 तलाको घर चाहिँ छ।
हजुर हजुर
अब त्यो हाम्रो सहकारीमा सबै दाजुभाइ परिवारले बनाएको घर हो। अब त्यो पुरौली जस्तै हो तपाईँको त्यो पुरौली जग्गा भन्नाले पुरौली भन्नाले तल किनेकै हो, किन्नलाई किने पनि सहकारीमा बनाए पनि त्यसमा अब धेरै अब दाजुभाइहरूकै लगानी छ।
हजुर, पुर्खौली जग्गामा। हजुर, तर नेपाली चार्ली त अहिले बे बन्धनमा बाँधिसकेपछि त अहिले मोटाएको छन्, अहिले पाखुराहरू पनि ठुल्ठुलो, ज्यान पनि अहिले ठुल्ठुलो भन्ने कुरा आएको छ, कमेन्ट गर्नुभएको छ।
मोटाउनु त म मोटाइरहेको छु, किनभने तपाईँको
के हो अब यो बिहे गरिसकेपछि त अलि फेरि कुनै पनि मान्छे दुब्लाउने हुन्छ, तपाईँ त मोटाइसक्नु भएको रहेछ, के हो खास कुरा?
होइन अहिले व्यवहारिक छु। अब पहिला मलाई अलिकति हावादारी पनि भन्थे, अब मिडियातिर धेरै हिँड्छ भन्थे, अब यताउता भन्थे मान्छेले भन्छ। अब एउटा मान्छेले चाहिँ हाम्रो नेपाली समाजमा के छ, विवाह गरेपछि परिपक्व यो व्यवहारिक हो भनेर सोच्छन्, अनि जागिरी पनि पताउँछन् अथवा विश्वास पनि गर्छन्, जस्तै ऋण पनि पताउँछन्।
हजुर हजुर
ल मैले यो गर्दैछु भन्दाखेरि पनि पताउँछन् मान्छेले। अब यो चाहिँ पारिवारिक छ है, पक्को भयो भन्ने। अब तपाईँको बिहा नगरेसम्म यो आवारै छ भनेर चाहिँ मान्छेले अलिकति विश्वास गरेको अवस्था हुँदैन, जति नै टपमा होस् जे होस्।
हजुर हजुर
जस्तै अब तपाईँको विवाह गरेपछि अब राम्रै भयो भनौँ न, विवाह पनि गरेँ, अब बिहा गरेन यसले, है यसले बिहा गर्दैन कि क्या भन्थे आफ्नै परिवारबाट पनि।
हजुर,
अब बिहा भयो, बच्चा भयो, अहिले छोरी अब 8-9 महिनाकी भइसकी, अब त लगभग 2-4 महिनापछि अब 1-2 वर्ष त अब स्कुलै हाल्नुपर्छ। अनि त्यसपछि तपाईँको भइसकेपछि अब जागिर पनि मैले सरकारी प्रोजेक्ट, विद्युत प्राधिकरणको सरकारी प्रोजेक्टमा 1 वर्ष खाएँ। अहिले भर्खर रिटायर भयो 1 वर्ष खाएर, अब सुपरभाइजर पोस्टमा थिएँ म। त्यो कारणले गर्दाखेरि पनि राम्रै भयो भनौँ। अनि अब अहिले चाहिँ अब अलिकति जग्गा सम्बन्धी यताउता बिजनेस अब है अलिकति प्राथमिकता दिइरहेको छु। अब कमाउनु पऱ्यो नि, सुहानी पाल्नु पऱ्यो, बच्चा पाल्नु पऱ्यो, महँगाइ छ, त्यति सजिलो त छैन।
पाल्नु पऱ्यो। हजुर।
अब त्यो नहुने होइन, हुन्छ, मिहिनेत गर्दै गयो भने अब मेन रोडमै बनाउनु नसके नि काठमाडौँको कुना काप्चामा अब एउटा जग्गा र घर त्यति त जोडौँला नि त, हुन्छ, बिस्तारै हुन्छ, त्यो नहुने होइन, हुन्छ, अहिले तुरुन्तै छैन, अब 1-2 वर्षभित्रमा जोडौँला बनाउँला भन्नु छ।
अनि कलाकारिता क्षेत्रबाट पनि परित्याग गरेर अहिले चाहिँ व्यावसायिक जीवनमा लागिराख्नु भएको छ तपाईँ। अहिले चाहिँ तपाईँ एउटा वैवाहिक जीवन सम्बन्धमा गाँसिसक्नु भएको छ। कलाकारिता जगतलाई तपाईँले पटक्कै छोड्नुको कारण के हो यो रहस्य?
अब यस्तो भयो कटक्कै भन्दा पनि अब पहिला कन्टिन्यू लागियो सर, अहिले लाएर अब त्यहाँबाट कुनै इन्कमको मेसो हुँदैन तपाईँको। अब नाम धेरै हो, जस्तै मान्छेले अब बाहिरबाट पब्लिकबाट हेर्दाखेरि ओ के कानै कमाउँछन् पैसा, फिल्म लाइनमा के कानै करोडौँ करोड भन्ने सोच्छन्, त्यो अनुसार भित्र छैन।
हजुर,
र हामीले त्यहाँबाट कमाएको पैसा अब हामीले जस्तै अब अहिले त म नर्मल बस्दा त अब मेरो दारी मिलाउनु परेन, अब लुक्स पनि मिलाउनु पर्दैन त। अब कलाकारितामा गएपछि तपाईँको अब ड्रेस
अनि के भन्दै हुनुहुन्थ्यो तपाईँले अघि नै?
होइन, त्यो कारणले गर्दाखेरि अब कलाकारितामा तपाईँको अब हामीलाई त्यहाँबाट अब यस्तो धेरै दिन्नन् अहिले, अब जहाँ पनि दलाली चल्छ। जस्तै अब एउटा कार्यक्रममा गयो भने पनि कमिसन अब उसले कति रेट ल्याएको छ आफूको भन्ने थाहा हुन्न, बिचमा कमिसन खाइदिन्छन्। अब जस्तै म्युजिक भिडियो फिल्म बनाउँदाखेरि पनि ल उसले यति लिन्छ भने हुन्छन्, दिने बेला यति दिन्छन्, अब जम्मै कमिसन छ। त्यो भएर जम्मै कमिसन खाने मात्रै मोटाउने, यहाँ जहाँ पनि किसानको होस् जम्मै त्यही छ। र कलाकारितामा पछिल्लो चरण अब फिल्म बनायो फिल्म चल्दैन। अब तपाईँको अब पहिला जस्तो फिल्म मार्केट चल्ने पनि छैन। म्युजिक भिडियोमा 1 लाख 2 लाख लगानी गर्ने हो त्यो नाम मात्रै हो, सबै अब बालुवामा पानी हाले जस्तो। त्यो भएर अब कलाकारिताबाट झ्याप्प भन्ने बित्तिकै हुँदैन क्या यो लाइनमा लगाएपछि।
हाले।
अब किनभने पहिला सिङ्गल थियो ठिकै थियो, अहिले परिवार भएपछि त तपाईँको त अब त यहाँ त मासिक कमाउनु पर्छ, महिनामा रुम भाडा यति, खाना यति, बच्चाको खर्च यति यति भनेर महिनामा त्यति कमाउनु पर्छ। अब सुटिङ लाइनमा चाहिँ कुनै कमाइको टुङ्गो हुँदैन तपाईँको। अब कहिलेकाहीँ म्युजिक भिडियोहरू अब सुटिङ भयो भने महिनामा 50,000 1 लाख कमाइएला, फेरि 6 महिना काम भएन भने त्यो भएर छोडेकै होइन। अब तपाईँको त्यहाँबाट कमाएर घर बनाउला भन्ने छैन, नाम मात्रै हो यो कलाकारिताबाट। त्यही भएर अब अलिकति बिजनेस चाहिँ चाहिन्छ, प्रत्येक कलाकारको बिजनेस छ। जस्तै हाम्रो सितेबा फार्म हाउस जिम हलहरू छ, अब हाम्रो माग्ने बुढाहरू, हाम्रो केदार दाईहरूले पनि ठुल्ठुलो होटलहरू धेरै उहाँहरूको बिजनेस चलाइराख्नु भएको छ। सबै कलाकारहरूको बिजनेसबाटै बढी इन्कम छ र उहाँहरूले पनि अब मिडियाबाट पाउने भनेको नाम मात्रै हो र अलिअलि आम्दानी हुन्छ। त्यो भएको भएर अब सेलिब्रेटी भएपछि भोलि हरेक कुराहरू मेन्टेन गर्न पनि सक्नुपर्छ। त्यो भएर बिजनेसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। बिजनेसबाट पैसा कमाउँ अनि त्यसपछि अब पछि गएर फेरि कलाकारिता यो बनाउँ, उमेरमा कमाउने उमेरै हो कमाउने, अनि त्यसपछि पछि रमाउने, त्यसपछि पछि अब कलाकारितालाई पनि कन्टिन्युटी लैजाउँला भन्ने कुरा हो।
जमाउने रमाउने उमेरमै कमाउने
त्यो त छोडेको अवस्था चाहिँ होइन।
भनेपछि अहिले चाहिँ अब छोडेको छैन, तर बिजनेसतिर लाग्नु भएको छ।
अहिले बिजनेसमा म अब 2 वर्ष 3 वर्ष कलाकारीलाई पनि अलिअलि दिइरहेको छु, पुरै टाइम दिए होइन, धेरै बिजनेसमा हो। जस्तै शुक्रबार प्रत्येकचोटि सिरियल खेल्छु, अब मेरो मिल्यो भने अझै हप्तामा 2टा 3टा सिरियल बढ्न सक्छन्। ल महिनाको 15-16, अब बिचमा चाहिँ अब पारिवारिक कामले बच्चा हुर्काउँदा अब बुढी सुत्केरी भएपछि पनि र जागिर 1 वर्ष खाएँ, त्यसले गर्दाखेरि अब ठ्याप्पै भयो कलाकारितामा। अहिले फेरि हल्का हल्का टाइम दिइरहेको छु। अब म चाहिँ अहिले कन्टिन्यू टाइम दिन चाहिँ सक्दिनँ, महिनामा 15-16 दिन सुटिङतिर पनि टाइम दिन्छु। त्यो बाहेक बढी फोकस चाहिँ मेरो बिजनेसमा हुन्छ। र अब 2-3 वर्षपछि चाहिँ बिजनेस गरेर अलिकति अलिकति पैसा कमाएपछि फेरि कलाकारितालाई नै कन्टिन्युटी दिने। अब किन अलिकति लगानी गरेर राम्रो प्रोजेक्टहरू बनाउने। अहिले अब तुरुन्तै लगानी गर्ने स्थिति छैन। अहिले फेरि मन्दीले गर्दा मान्छेहरूले अब लगानी गर्नलाई पनि मान्छेसँग पैसा छैन क्या। अब हुनेसँग अपुत छ, नहुनेसँग छैन। अहिले आर्थिक मन्दीको चपेटोमा छ नि त सबै कुराहरू।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, नमस्ते।